अब भने म एउटा सानो स्पिच तर्फ लान चाहन्छु र उक्त स्पिच दिइदिनको लागि म आदरणीय दाइ रवि सेन्चुरी दालाई म स्टेजमा बोलाउन चाहन्छु। प्लिज जोरदार ताली उहाँको लागि एकचोटि, रवि सेन्चुरी।
धन्यवाद छ। आयोजक टिम, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई एकमुष्ट रूपमा मैले अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। म धेरै भूमिका बुझ्न चाहेन। म यहाँ हेरिराख्दाखेरि समाज रूपान्तरण गर्नका निम्ति धेरै पक्षहरूले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। हामी वर्षौँदेखिको त्यो मनोस्मृतिले गर्जेको हाम्रो समाज, जङ्गबहादुरले निर्माण गरेको त्यो मुलुकी ऐन र अहिले भइरहेका ती विविध विकृतिहरूलाई चिर्नका निम्ति चाहिँ राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक हरेक रूपमा चाहिँ तपाईँको चाहिँ रूपान्तरण हुन जरुरी चाहिँ छ। त्यसका निम्ति यस्ता कार्यक्रमहरूले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। हामीले टेलिभिजनमा देख्छौँ, मधेसी भन्ने बित्तिकै कसरी रिप्रेजेन्ट गरेको चाहिँ हुन्छ, दलित भन्ने बित्तिकै कसरी रिप्रेजेन्ट देखिरहेको हुन्छ, एउटा सुन्दर युवतीलाई, एउटा सुन्दर युवकलाई चाहिँ समाजले चाहिँ कसरी व्याख्या गर्छ, ती कुराहरूलाई चिर्नका निम्ति यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नेछ र खेल्छ। किनकि हाम्रो समाजले एक किसिमको न्यारेसन चाहिँ निर्माण गरेको चाहिँ छ सुन्दरताको। त्यो सुन्दरताको न्यारेसनमा चाहिँ कसलाई चाहिँ सुन्दरता भनिन्छ, कसलाई चाहिँ कसरी प्रस्तुत गरिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझेका चाहिँ छौँ। सुन्दरीको जस्तो, सुन्दरको जस्तो, नराम्रोको जस्तो होइन। तपाईँले एउटा दलितलाई कुनै क्यारेक्टरमा, कथाको क्यारेक्टरमा होस् या तपाईँको टेलिभिजनको क्यारेक्टरमा होस्, कसरी देखाइन्छ। तर अब त्यो 21औँ शताब्दीमा फर्किन जरुरी चाहिँ छ। दलित भन्ने बित्तिकै, विश्वकर्मा भन्ने बित्तिकै समाजलाई चाहिँ यस्तो पनि हुन्छ है, यसरी पनि अगाडि बढ्न सक्छन् है भनेर चाहिँ यस्ता कार्यक्रमहरूले चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। मैले उहाँको चाहिँ सुरुवातदेखिको चाहिँ सङ्घर्ष हेरेको चाहिँ छु। मैले भाइ बहिनीहरूलाई पनि सुरुवाती चरणबाट चाहिँ नजिकबाट निहाल्ने अवसर पाएको चाहिँ छु। आज उहाँले चाहिँ छोटो समयमै यसरी व्यक्तित्व विकास गर्नुभएको चाहिँ छ, एक किसिमको एउटा लिडरसिप चाहिँ विकास भएको चाहिँ छ। यस्ता कार्यक्रमहरू सातै प्रदेशमा उहाँले गर्नुभएको चाहिँ छ। मैले हाम्रो आयोजक साथी होइन, हाम्रो सेन्चुरी भाइ हुनुहुन्छ उहाँ होइन, अरू अरू पनि यति धेरै दिन रात नभनिकन बिना स्वार्थले यसरी कार्यक्रम गरेको मैले देखेको चाहिँ छैन होइन। उहाँले चाहिँ बिना स्वार्थ रूपमा यसरी आउनु भएको चाहिँ छ। उहाँ हाम्रो यो सांस्कृतिक क्रान्तिको चाहिँ हिरो हुनुहुन्छ क्या। उहाँको लागि मैले चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो सांस्कृतिक क्रान्तिको चाहिँ एउटा मेरुदण्डको रूपमा बिना स्वार्थ रूपमा यसरी खटिनु भएको चाहिँ छ। यस्ता कार्यक्रममा चाहिँ निरन्तर रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढ्दै जानुपर्छ। कोही लोकसेवाबाट अगाडि जानुपर्छ, कोही प्रशासन क्षेत्रबाट अगाडि जानुपर्छ, कोही पुलिसबाट होइन, शैक्षिक, राजनैतिक हरेक क्षेत्रबाट हामी चाहिँ क्रान्ति गर्दै अगाडि गइयो भने यो समाजमा हामीले चाहिँ रूपान्तरण गर्न सक्छौँ। यो रूपान्तरण हुनका लागि चाहिँ यस्ता यस्ता कार्यक्रमले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने चाहिँ छ। हामीले ढिलै भए पनि तिलोत्तमा नगरपालिकासित हामी जोडेर काम गर्न पाएका चाहिँ छौँ। अर्कोचोटि हामीले सक्छौँ भने रेड बुकमा यस्ता कार्यक्रमहरू राखेर अझ हाम्रा समुदायका भाइ बहिनीलाई चाहिँ अगाडि बढाउनका निम्ति हामी चाहिँ अग्रसर भएर लाग्ने चाहिँ छौँ। योभन्दा अगाडि हामीले साहित्य महोत्सव कार्यक्रम गऱ्यौँ, जसले गर्दाखेरि दलितहरूको पनि आफ्नै ज्ञान हुन्छ। दलितका ज्ञानहरू त्यो सिपहरूले पनि यो समाजलाई सकारात्मक रूपमा अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ छ। हामीले हाम्रो ज्ञानले ढुङ्गे युगबाट हामीले कृषि युगमा जानका निम्ति चाहिँ दलितको ज्ञानले महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ छ। यदि दलितले चाहिँ छाला, दलितले यदि फलाम, दलितले संस्कृति विकास नगरेको भए यो समाज यति सम्पन्न हुन सक्ने थिएन। आज हामीले नेपालको पहिचानमै हामीले चाहिँ पञ्चेबाजा हुन सक्छ, नेपालकै धेरै धेरै विकास गरेको छ। यो समाजलाई दलितले चाहिँ महत्त्वपूर्ण योगदान गर्दै आएको चाहिँ छ, तर हाम्रो इतिहास लेखेको छैन। तपाईँ हामीले त्यो इतिहास लेख्ने हो। त्यो इतिहासले चाहिँ हामीले गर्वका साथ अगाडि गएर यो राज्यको हरेक तहमा चाहिँ हामीले सहभागिता खोज्ने हो। हामी कुनै पनि क्षेत्रमा सहभागिता हुन सकिएन भने यो समाज रूपान्तरण हुन सक्दैन। तसर्थ फेरि पनि मैले आयोजकलाई चाहिँ सर तपाईँले एकदम राम्रो कार्यक्रम गर्नुभएको चाहिँ छ। यो साल हामी यस्तै भयो, जे जति सकेका चाहिँ छौँ हामीले चाहिँ तपाईँलाई सहयोग गरेका चाहिँ छौँ। अर्को साल हामीले रेड बुकमै राखेर यस्ता कार्यक्रम चाहिँ लेबाट हामी चाहिँ अगाडि बढ्ने चाहिँ छौँ। हामीले तिलोत्तमा नगरपालिकामा दलितका निम्ति चाहिँ विभिन्न कार्यक्रम गरेका चाहिँ छौँ। यहाँ भन्नै पर्छ, हामीले दलितकै तथ्याङ्क लिएर प्रोफाइल बनाएका चाहिँ छौँ। दलितको दलित कति छन्, कहाँ छन् भनेर हामी त्यो बनाएका चाहिँ छौँ। दलित रणनीति बनाएका चाहिँ छौँ। किनकि हामी प्राउड गर्छौँ, हामी दलित भन्ने शब्दलाई चाहिँ प्राउड गरेर यसको हक अधिकारलाई लिएर हामी अगाडि बढ्न चाहन्छौँ। हिजो अपमानित हुँदाखेरि दलित शब्दले अपमानित भयो भने आज अधिकार पनि दलितको अम्ब्रेलामा हामी चाहिँ एकबद्ध भएर चाहिँ हामीले अधिकार खोज्नुपर्छ भन्दै फेरि पनि यो कार्यक्रमको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। यति राम्रो म आज हेर्दा छक्क परिरहेको चाहिँ छु, कुन जादु उहाँले चलाइदिनु भएको चाहिँ छ। हिजो बोल्न नसक्ने भाइ बहिनीहरू होइन, आज यति राम्रो पर्फर्मेन्स गर्नुभएको छ, म हेरेको हेरै भएको चाहिँ छु। अब यस्तै कार्यक्रम चाहिँ उहाँले चाहिँ गर्दै हाम्रा अरू कार्यक्रममा पनि हामीले हाम्रा ती आयोजक साथीहरूसित जोड्दै समग्र यो टिमलाई चाहिँ मैले चाहिँ तपाईँको मेहनतलाई चाहिँ आत्मा सल्युट गर्दै आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद रवि।